कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। मित्रहरू सादर नमस्कार। हामी इमेज च्यानल टेलिभिजनका माध्यमबाट सहज जीवन सूत्रको खोजी गरिरहेका छौँ, जीवन सूत्रहरूको अभ्यास गरिरहेका छौँ। अभ्यास गर्नुपर्छ है साथीहरू, अभ्यास गर्नुपर्छ। फेरि गिर्ने फेरि उठ्ने, फेरि गिर्ने फेरि उठ्ने, अलि फेरि आलस्यमा लाग्यो फेरि क्रियाशील बन्ने, फेरि अल्मलिने फेरि चलमलाउने। निरन्तरता, गतिशीलता चाहिन्छ है। कन्स्टेन्सी भन्छ नि, लागिराख्नुहोस्, हिँडिराख्नुहोस्। चरेवेती चरेवेती राह पकड तु एक चलाचल पाजाएगा मधुशाला। अलमल त हुन्छ, चिन्ता नगर्नुहोस् है। लागिराख्यो भने त्यो अलमल पनि फेरि एक दिन झलमल बन्छ। यो नेचर हो, यो ल अफ नेचर हो। तपाईँ अलमलको अवस्थामा पनि तपाईँ लागिराख्नु भएको छ, गरिराख्नु भएको छ, अभ्यास चलिराखेको छ, अभ्यास चलिराखेको छ, त्यो अलमल एक दिन झलमलमा परिणत हुन्छ। त मित्रहरू, आजको सहज जीवन सूत्र निवेदन गर्न चाहन्छु। सोच, सङ्कल्प र साधना भए सफलता निश्चित छ। पहिलो कुरा त मित्रहरू, संसारमा सफल बन्न को चाहँदैन? संसारमा सफल बन्न को चाहँदैन? सानो बच्चा पनि खेल्ने बेलामा सबैभन्दा बढी खेलौना उसैलाई चाहियो। ऊ पनि न्यानो राम्रो लुगा लगाएपछि ऊ पनि ताली बजाउन थाल्छ। राम्रो टोपी पायो भने ताली बजाउँछ, राम्रो राम्रो खानेकुरा पायो भने ताली बजाउँछ, राम्रो जुत्ता पायो भने ताली बजाउँछ। स्कुलमा पढ्न गयो, स्कुलका गुरुवर्गले, सरहरूले, मिसहरूले केही नलेखे पनि ओहो तिमीले कस्तो राम्रो लेख्यो, ताली बजायो, ऊ पनि दङ्ग पर्छ, वेल डन वेल डन भनिदिनुपर्छ। यानि कि सानो बच्चा जसलाई केही थाहा छैन, फर्स्ट बनाएको हो, सेकेन्ड बनाएको हो, थर्ड बनाएको हो, सानो बच्चा जसलाई केही थाहा छैन, 80% बनाएको हो, 90% बनाएको हो, तर उसलाई पनि सबैले ओहो कस्तो राम्रो भनेपछि ऊ पनि फुरुङ्ग पर्छ। यो मानवीय वृत्ति हो। हरेक व्यक्ति सफल बन्न चाहन्छ। अत्यन्तै निराशाको जीवनमा हस्पिटलमै बसेको अवस्थामा पनि मान्छेले जीवनमा यस्तो गर्न पाए, उस्तो गर्न पाए भन्ने कहीँ न कहीँ चाहना, कहीँ न कहीँ कामना, हे भगवान मलाई मुक्ति दिनुहोस्, हे भगवान एकपटकमा बाहिर जान पाएँ भने, हे भगवान मैले यो रोगबाट मुक्ति पाएँ भने यस्तो गर्नेछु, उस्तो गर्नेछु, मैले मेरो बाँकी जीवनलाई यसरी सत्कार्यमा प्रयोग गर्नेछु भनेर उसले बार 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 सङ्कल्प गर्छ। तर कुरा के छ भने मित्रहरू, इच्छा त सबले गर्छन्। इच्छा भनेको ह्युमन नेचर हो, मानवीय स्वभाव हो। इच्छा भनेको मानवीय स्वभाव हो। मानवीय मात्र होइन, इच्छा त पशुको पनि हुन्छ, पशुमा पनि इच्छा हुन्छ। तर ख्याल गर्नु होला, पशुमा पनि इच्छा हुन्छ, मान्छेमा पनि इच्छा हुन्छ। अब ख्याल गर्नु होला, पशुमा इच्छा हुन्छ, पशुमा इच्छा शक्ति हुँदैन। पशुमा इच्छा शक्ति हुँदैन। मान्छेमा इच्छा पनि हुन्छ, इच्छा शक्ति पनि हुन्छ। र त्यही इच्छा शक्तिले मोहनदास करमचन्द गान्धीलाई महात्मा गान्धी बनाइदिन्छ। त्यही इच्छा शक्तिले सिद्धार्थलाई महात्मा बुद्ध बनाइदिन्छ। त्यही इच्छा शक्तिले नरेन्द्र दत्तलाई स्वामी विवेकानन्द बनाइदिन्छ। त्यही इच्छा शक्तिले सानो गोर्खाको त्यो टाकुरे राजालाई राष्ट्र निर्माता बनाइदिन्छ। त्यही इच्छा शक्तिले बार बार फेल हुने, स्कुलबाट ड्रप आउट भएको मान्छेलाई अल्बर्ट आइन्स्टाइन बनाइदिन्छ, बिल गेट्स बनाइदिन्छ, एप्पलको आविष्कारक Steve Jobs, I don't know how many times he was failed.
कति स्कुल कति कलेजबाट उनी रिजेक्ट भए, हिसाबै छैन। त यानि कि मित्रहरू, इच्छा त मनुष्यमा पनि हुन्छ, इच्छा पशु पक्षीमा पनि हुन्छ। पशु पक्षी पनि आफ्नो तरिकाले मिठो मिठो खान चाहन्छन्, पशु पक्षी पनि आफ्नो तरिकाले न्यानो न्यानो खोज्छन्, पशु पक्षी पनि आफ्नो आफ्नो तरिकाले उनी काम स्पर्श कामोपभोग भाले पोथीको जीवन बिताउन चाहन्छन्, पशु पक्षी पनि आफ्नो आफ्नो तरिकाले आफ्नो सुरक्षा चाहन्छन्। तर जब इच्छा शक्तिको कुरा आउँछ त्यो मान्छेमा मात्र सम्भव छ, किनकि यही इच्छा शक्ति हो। यो इच्छा शक्तिबाट टोटल ट्रान्सफर्मेसन, यो इच्छा शक्तिबाट टोटल ट्रान्सफर्मेसन। तपाईँले सुन्नुभयो होला, क्यान्सरका असाध्य रोगीले पनि इच्छा शक्तिका माध्यमबाट आफ्नो समग्रमा कायाकल्प गरेको। एकजना एडी मे भन्ने महिलाले बोस्टन अमेरिकाको हिपोक्रेट हेल्थ इन्स्टिच्युटसँग सम्बद्ध एकजना महिलाले किताब लेखिन्, how I conquered cancer naturally, how I conquered cancer naturally, इच्छा शक्तिबाट। त मित्रहरू, कुरा के आयो भने जीवनमा सफलता सबले चाहन्छन्, तर सोच, संकल्प र साधना भए सफलता निश्चित छ। तपाईलाई असफल अर्काले बनाउँदैन, तपाईलाई असफल अर्काले बनाउँदैन, नम्बर 1। नम्बर 2, तपाईलाई सफल पनि अर्काले बनाउँदैन। तपाईको पुर्ख्यौली धन होला, के तपाईको पुर्ख्यौली धनले तपाईलाई सफल बनाउँछ? बनाउँदैन। तपाईको पदीय परम्परा होला, तपाईको बुवा, तपाईको मामा, तपाईको आमा ठुलो पोस्टमा हुनुहुन्थ्यो, अब तपाईले ठुलो पोस्ट पाउने? बनाउँदैन। तपाईको खानदानी विरासत होला, त्यो विरासतले तपाईलाई सफल बनाउने? बनाउँदैन। यानि कि तपाईलाई सफल पनि अर्काले बनाउन सक्दैन, असफल पनि अर्काले बनाउन सक्दैन। म निवेदन गर्छु, मलाई एकजना मान्छे भनिदिनुहोस् तपाईँले, फलानो मान्छे सफल भयो किनकि बुवाको कारणले गर्दा, फलानो मान्छे सफल भयो किनकि पुर्खाको सम्पत्तिले गर्दा, फलानो वैज्ञानिकले यस्तो अनुसन्धान गर्यो किनकि फलानोले गर्दा, फलानो मान्छेले यस्तो किताब लेख्यो, यस्तो रचना गर्यो फलानोको कारणले गर्दा। महाकवि देवकोटालाई कसले बनायो? महाकवि देवकोटाले बनाए। स्वर्गद्वारी महाप्रभुलाई स्वर्गद्वारी महाप्रभु कसले बनायो? स्वर्गद्वारी महाप्रभु आफैले। स्वर्गद्वारी महाप्रभुको जीवनमा त कोढ लाग्यो। त्यो बेलामा कोढ भनेपछि असाध्य रोग मान्ने, फैलिन्छ कि भन्ने खालको मान्छेमा एक प्रकारको भ्रम पनि थियो। कम्युनिकेबल डिजिज हो कि सरुवा रोग हो कि भनिन्छ। उनलाई गाउँदेखि अलिकति टाढा एउटा गुफामा यस्तो ठाउँमा राखियो, एउटा बासको व्यवस्था गरियो। आमाले सधैँ खाना लगिदिने, गाउँका मान्छेले खाना लगिदिने। हेर्नुहोस् त, तर ती ओडारमा बस्दा बस्दै, गुफामा बस्दा बस्दै, एकान्त जीवन, एकान्त सेवी हुँदा हुँदै उनी स्वर्गद्वारी महाप्रभु भए। त्यहाँदेखि मित्रहरू, सोच, सङ्कल्प र साधना, फेरि तिनटैमा सन्तुलन चाहिन्छ। ख्याल गर्नु होला, सोच छ तपाईँसँग, सोच छ यो गर्न पाए हुन्थ्यो, सकारात्मक सोच, सोच छ, चिन्तन छ, स्वस्थ चिन्तन छ, राम्रो चिन्तन छ, ल धन्यवाद। तर त्यो सोचलाई पूर्ति गर्नलाई फेरि सङ्कल्प पुगेन, तपाईँ त फेरि दुर्योधन बन्नुभयो। कस्तो अनौठो प्रसङ्ग आउँछ महाभारतमा दुर्योधनको। जानामि धर्मम न च मे प्रवृत्ति, जानाम्य धर्मम न च मे निवृत्ति। धर्म थाहा छ, प्रवृत्ति छैन, गर्न चाहँदैन। अधर्म थाहा छ, तर फेरि अधर्मबाट विमुख हुन चाहँदैन, आफूलाई रोक्न चाहँदैन। अनि तपाईँको सोचले के काम गर्यो? तपाईँलाई थाहा छ, तपाईँ प्रयोग गर्न चाहनुहुन्न। तपाईँलाई यो पाप हो, यो पुण्य हो, यो सही हो, गलत हो, तपाईँलाई थाहा छ, तपाईँ निर्णय गर्न सक्नुहुन्न र तपाईँ सङ्कल्प गर्न सक्नुहुन्न र तदनुरूप तपाईँ साधना गर्न सक्नुहुन्न, व्यवहार गर्न सक्नुहुन्न भने काम लाग्दैन। त्यही भएर मित्रहरू, सोच, सङ्कल्प र साधना तिनटै कुरा चाहिन्छ। यहाँसम्म कि मित्रहरू, महाभारतको प्रसङ्गले त के भन्छ भने न केवल दुर्योधन अपितु भीष्म पितामहलाई पनि थाहा थियो, आचार्य द्रोणाचार्यलाई पनि थाहा थियो पाण्डवहरूमाथि अन्याय भइरहेको छ, सोचका हिसाबले ठिक छन्, सोचका हिसाबले भीष्म पितामहलाई थाहा छ, सोचका हिसाबले द्रोणाचार्यलाई थाहा छ, सोचका हिसाबले कृपाचार्यलाई थाहा छ, सोचका हिसाबले सबै गुरुवर्गलाई थाहा छ पाण्डवहरूमाथि जे भइराखेको छ अन्याय भइराखेको छ। तर मित्रहरू, महाभारत किन घटित भयो? भीष्म पनि सोचमा पास, कृपाचार्य पनि सोचमा पास, गुरु द्रोणाचार्य पनि सोचमा पास, तर सङ्कल्प र साधनामा फेल। सङ्कल्प र साधनाको जब कुरा आयो, सङ्कल्प र साधनाको जब कुरा आयो, उनले दुर्योधनलाई, उनले कौरवलाई रोक्न सकेनन्। यहाँसम्म कि महाभारतले के भन्छ भने माता गान्धारीलाई थाहा छ, माता गान्धारीलाई थाहा छ मेरो छोरो दुर्योधन महत्वाकांक्षी छ, मेरो छोरो दुर्योधन पद प्राप्त गर्नका लागि ऊ यति यति कामुक छ, पदप्रति ऊ यति आसक्त छ, शक्तिप्रति यति आसक्त छ र मेरो भाइ शकुनीको पन्जामा परेको छ, शकुनी चालमा फसेको छ, उनलाई सबै कुरा थाहा छ। सोचका हिसाबले माता गान्धारीलाई पनि सबै कुरा थाहा हुँदाहुँदै पनि उनले पनि आँखामा पट्टी बाँधिदिन्। मित्रहरू, कुनै पनि आमाले आँखामा पट्टी बाँध्नु हुँदैन है। मेरो जीवनको अनुभव भन्नुहुन्छ भने त पहिलो कुरा कुनै पनि धृतराष्ट्र, कुनै पनि बुवाले अन्धो बन्नु हुँदैन, कुनै पनि बुवा अन्धो बन्नु हुँदैन, धृतराष्ट्र बन्नु हुँदैन, पहिलो कुरा। दोस्रो कुरा, कथम कदाचित यदि बुवा आफ्नो पदबाट, बुवा आफ्नो दायित्वबाट च्युत भए तापनि आमाले त झन् च्युत बन्नै हुँदैन। किनकि बच्चा बच्चीमाथि सबैभन्दा बढी ठुलो प्रभाव कसको हुन्छ? आमाको हुन्छ। किनकि जीवनको दौडमा, जीवनको यात्रामा मित्रहरू ख्याल गर्नुला, मान्छेले सही वा गलत, सफलता वा असफलता के को आधारमा गर्छ? संस्कारको आधारमा गर्छ। र संस्कारको केन्द्र आमा हो, संस्कारको आधार आमा हो। त्यही भएर संसारको कुनै पनि आमाले गान्धारी बन्न मिल्दैन, आँखामा पट्टी बाँध्न मिल्दैन। त्यही भएर मित्रहरू, सोच, सङ्कल्प र साधना भए सफलता निश्चित छ।